आज हाम्रो बिर्तामोड अनलाइन टिभीमा विशेष अहिलेको राजनीतिक परिस्थिति के कस्तो छ भन्ने विषयवस्तुमा कुरा गर्नका लागि आज हामीले हाम्रो पाहुना संघीय लिम्बुवान पार्टीका केन्द्र अध्यक्ष श्री सञ्जुहाङ्ग पालुङ्वाज्यूलाई हामीले हाम्रो पाहुनाको रूपमा प्रस्तुत गर्दैछौँ। नमस्कार हजुर,
नमस्कार सेवारो,
यहाँलाई स्वागत छ बिर्तामोड अनलाइन टिभीमा।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
अब व्यक्तिगत हिसाबले आराम छु। अब मुलुक कोरोनाग्रस्त छ हैन, सबैलाई कोरोनाको चिन्ता छ, पीडा छ, सबैलाई असहज बनाएको छ। यही पनि अब तपाईँको व्यक्तिगत हिसाबले अब अहिले सन्चै छु भनौँ न।
अहिले लिम्बुवान आन्दोलन या मुद्दा कस्तो अवस्थामा छ त?
हैन, लिम्बुवान आन्दोलन त तपाईँको अब लिम्बुवान आन्दोलन र लिम्बुवान मुद्दा, लिम्बुवानको आन्दोलन र लिम्बुवान मुद्दा भन्नाले अब लिम्बुवानको मुद्दाहरूलाई स्थापित गर्न हामीले गरेको आन्दोलन हो हैन। अब तपाईँको अहिले पनि लगभग भन्ने हो भने अब लिम्बुवान आन्दोलन अब अहिले सुस्त अवस्थामा छ हैन। तर यो लिम्बुवान आन्दोलन अब अपुरो र अधुरो रूपमा रहेको छ। अब हामीले एक चरण अब लिम्बुवान आन्दोलन एक चरण हामीले गऱ्यौँ। अब एक चरण लिम्बुवान आन्दोलन गऱ्यौँ, त्यसका थुप्रै उपलब्धिहरू पनि छन् हैन। र तर अब हाम्रो लिम्बुवान आन्दोलन चाहिँ सम्पन्नै भयो र पुरा भयो भन्ने चाहिँ अब छैन र केही हदसम्म उपलब्धिहरू भएको छ र अब लिम्बुवान आन्दोलन सम्पन्न हुन चाहिँ अझै बाँकी छ। त्यसले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै अब तपाईँको जे उपलब्धि भयो अब त्यो उपलब्धिहरू भएकै छन्। अब बाँकी पुरा गर्नको निम्ति अब लगभग आन्दोलनलाई पुनः एकपटक उठाउनु पर्ने, आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनु पर्ने चाहिँ अहिले अवस्था चाहिँ छ भनौँ न।
62-63को जनआन्दोलनपछि पहिचानवादीहरूको चाहिँ एकदम आन्दोलन एकदम चाहिँ उठेको थियो। तर यो दोस्रो संविधान सभाको चुनावदेखि यता लिएर र यो चुनावमा चाहिँ जब संविधान बनियो त्यस पछाडि चुनाव भयो, त्यस पछाडिदेखि यो सेलाको जस्तो एउटा चाहिँ सुसुप्त अवस्थामा रहेको जस्तो देखिन्छ। यसको कारण चाहिँ के होला?
होइन, यो यस्तो हो, एउटा के हुन्छ भने यो सुसुप्त भन्नाले अब सुसुप्त नै छ अहिले भन्ने कुरा हो होइन। त्यसको अर्थ तपाईँको अब लिम्बुवान आन्दोलन सकियो, लिम्बुवान आन्दोलन अब पहिचानवादी आन्दोलन समाप्त भयो, यो मुलुकबाट अब फेरि पहिचानवादी आन्दोलनको कुनै सम्भावनै छैन, हुनै सक्दैन भन्ने कुरा चाहिँ बिल्कुल गलत हो, त्यो कुरा होइन है। तर खालि एउटा कुरा के हो भने हामीले एउटा लिम्बुवान आन्दोलन जुन बेला सुरु गऱ्यौँ, अब त्यतिखेर तपाईँको कुनै पनि चिज नि एकैचोटि सबै चिज चाहिँ हुन्छ र सबै चिज एकैचोटि सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यो मान्छेले त्यसरी जे चिताएको चिज जम्मै ठ्याप्पै भइहाल्ने भए मान्छे सबै मङ्गल ग्रह पुगेर बस्थे, मान्छेले चिताएको सबै चिज पुग्ने भए मान्छेको यो हालत हुने थिएन होइन। त्यसले गर्दा हामीले पनि लिम्बुवान आन्दोलन जे ठाउँ जुन ठाउँमा पुर्याउने एउटा आफ्नो पहिचान सहितको स्वायत्तता प्राप्तिको निम्ति सुरु गरेको थियौँ। अब त्यहाँ हामी अब पुग्न सकेनौँ, त्यहाँ पुग्न बाँकी छ। यथापि लिम्बुवान आन्दोलनबाट, विगतमा भएको लिम्बुवान आन्दोलनबाट चाहिँ धेरै चिजहरू चाहिँ प्राप्त भएको छ। हुन त यहाँ बुझ्ने र हेर्ने तरिकाहरू अलिकति फरक छ। जस्तो कतिले चाहिँ कसरी मात्रै बुझ्छ भने, जस्तो तपाईँको अब सांसद जित्यो भने, पार्टीबाट सांसद जित्यो भने, अझ त्योभन्दा ठुलो मन्त्री भयो भने, अझ त्योभन्दा ठुलो प्रधानमन्त्री नै भयो भने, राष्ट्रपति नै भयो भने, केही नलागे पनि वार्ड सदस्यसम्म जित्यो भने बल्ल त्यो मात्रै उपलब्धि भन्ने चाहिँ हामी ठान्छौँ।
त्यसलाई मात्रै उपलब्धि मान्छौँ र त्यस्तो उपलब्धि र त्यसलाई मात्रै उपलब्धि मान्ने हो भने त अब उपलब्धि केही भएन लिम्बुवान आन्दोलनमा भने हुन्छ, तर म त्यसलाई खास उपलब्धि मान्दिनँ। हामीले गरेको आन्दोलनले चाहिँ मान्छेको चेतनामा कति परिवर्तन ल्यायो कि ल्याएन? यदि परिवर्तन ल्याएन भने त्यो उपलब्धि भएन, तर होइन परिवर्तन ल्यायो भने त्यो चाहिँ ज्यादै ठुलो उपलब्धि हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण मेरो आफ्नो बुझाइमा मैले भन्नुपर्दा लिम्बुवान आन्दोलनमा हामीले जे विगतमा गऱ्यौँ लिम्बुवान आन्दोलन, त्यो लिम्बुवान आन्दोलनले ज्यादै ठुलो चाहिँ तपाईँको उपलब्धिहरू हासिल भएको छ। हो, केही हामी अझै हाम्रो एउटा आन्दोलनलाई पूर्ण रूपले सफल बनाउन बाँकी छ, तर धेरै ठुलो उपलब्धिहरू भएका छन्। त्यो चाहिँ के हो भने जस्तै म एक दुईवटा उदाहरण दिउँ। जस्तै तपाईँको यो लिम्बुवान भन्ने त तपाईँको साँच्चै भनौँ भने ली पनि भन्न जान्दैन थियो मान्छेले। लिम्बुवान के हो लिम्बूलाई थाहा हुँदैन थियो, यहाँको कसैलाई थाहा हुँदैन थियो लिम्बुवान के हो के हो। लिम्बुवान एक किसिम भन्ने भने त्यो इतिहासको एउटा मृत अवस्थामा पुगिसकेको, एउटा तपाईँको त्यो मृत अवस्थामा एउटा गुमनाम भइसकेको एउटा लिम्बुवान जस्तो एउटा पहिचानलाई, त्यो गुमनाम भइसकेको एउटा लिम्बुवान पहिचानलाई तपाईँको हामीले उठाएको लिम्बुवान आन्दोलनले नै तपाईँको विश्वव्यापी रूपमा स्थापित गर्न सफल भयो। यही आन्दोलनले हो तपाईँको आज विश्वव्यापी रूपमा लिम्बुवान आज पनि तपाईँ देखिरहनु भएको छ, उसले पनि लिम्बुवान भनेको छ, उसले पनि। त्यसले गर्दाखेरि यो हामीले हाम्रो नेतृत्वमा भएको आन्दोलनले नै तपाईँको यो एउटा चाहिँ तपाईँको पुरै एउटा मृत अवस्थामा पुगिसकेको एउटा लिम्बुवान पहिचानलाई स्थापित गर्न सक्यो र यो एउटा ठुलो उपलब्धि हो मैले आफूले ठानेको कुरा। र त्यस्तै गरेर तपाईँको लिम्बूहरूमा एउटा ठुलो एउटा चेतना चाहिँ नि यही आन्दोलनले जन्माएको छ। जस्तो तपाईँको धेरै मान्छेले होइन, अब हाम्रो लिम्बुवान आन्दोलन लाग्ने धेरै मान्छेहरूले तपाईँको आफ्नो नामहरू परिवर्तन गरेको छन्। जस्तै तपाईँ भन्ने हो भने कुमार लिङ्गदेन हाम्रै लिम्बुवान आन्दोलनको नेता हो, त्यतिखेर हाङ भनेर नाम भएको त मेरो भाइको अरू कसैको पनि थिएन, मेरो मात्रै थियो। तर कुमार लिङ्गदेन पनि जब यो आन्दोलन हामीले गरेको आन्दोलनमा ऊ आयो अनि उसको पनि एउटा चेतना जन्म्यो के, अरे म त कुमार लिङ्गदेन त होइन रहेछ, म त मिराक पो हुनुपर्ने रहेछ मेरो नाउँ त भनेर उसले पनि आफ्नो नाम मिराक राख्यो के, होइन। कोहीले मिसेक राखे, होइन। अब तपाईँको के अरे हाम्रै अब तपाईँकै दाइ हाम्रो देशो अनेम सरले आफूलाई फागोहाङ भनेर चाहिँ नामाकरण गरे। यसरी धेरै मान्छेमा तपाईँको आफ्नो मौलिक पहिचानमा तपाईँको आफ्नो नयाँ एउटा बुढो भएर पनि फेरि तपाईँको न्वारन गरेर धेरैले आफ्नो नाम मौलिक पहिचान झल्किने नामहरू राखे। मलाई लाग्छ यो कसरी भयो त भन्दा त्यो हामीले गरेको आन्दोलनको उपलब्धि हो। यो मानिसको एउटा चेतनामा परिवर्तन ल्याइदियो। नभए त हिजो त खुसी थियो नि, म त रामप्रसाद मेरो नाम कति राम्रो, अझ राजासँग मिल्ने नाम भयो भने त ज्ञानेन्द्र झन् राम्रो, होइन, वीरेन्द्र, सुरेन्द्र, धीरेन्द्र यस्तो नाम राखेपछि आफूलाई खुब चाहिँ नि तपाईँको राम्रो भएको, आफूलाई खुब चाहिँ नि कम्फोर्टेबल रूपमा देखेको जस्तो गर्थ्यो नि। तर हामीले गरेको आन्दोलनले यो त होइन रहेछ, होइन, यसले त हामीलाई त पहिचान नखुल्दो रहेछ। त्यसले गर्दा हाम्रो त पहिचान झल्किने त के रहेछ त भन्दा मिराक रहेछ, होइन, मिसेक रहेछ, होइन, तपाईँको चन्जनलुङ रहेछ भन्ने एउटा जुन एउटा हाम्रो समाजमा जुन एउटा चेतना आयो, यो चेतना पनि यो हामीले गरेको लिम्बुवान आन्दोलनले जन्माएको एउटा उपलब्धि हो। यो सानो उपलब्धि मानिँदैन। सबभन्दा पहिले आन्दोलन सम्पन्न हुनको लागि, सफलतामा पुग्नको लागि सबभन्दा पहिले त्यो चेतनामा परिवर्तन आउनुपर्छ। त्यसले गर्दाखेरि मलाई एकदम म निष्फिक्रीका साथ म के भन्छु भने अब हामीले पहिलोपटक गरेको आन्दोलनले यसरी एउटा, अब तपाईँको अब 10 वर्ष पछाडि हेर्नुहोस् त केटाकेटीको नाउँ कस्तो हुन्छ, हैन, सबैको नाउँ कोहीको सिसे काङ छ, कोहीको मिरा काङ छ, कोहीको सबैको यस्तै मात्रै छ नाम। अहिले तपाईँको नयाँ जेनेरेसन हेर्नु हो भने लगभग अब मलाई लाग्छ अब 10 वर्ष पछाडि बन्ने नागरिकताहरू धेरै जस्तो यस्तै मात्रै आउँछ, हैन। त्यो चाहिँ के भयो भन्दाखेरि त्यो एउटा चेतनामा परिवर्तन चाहिँ त्यो हाम्रो आन्दोलनले चाहिँ त्यो चेतनामा एउटा परिवर्तन ल्यायो। अब त्यो चेतनामा परिवर्तन आएपछि बल्ल तपाईँको आन्दोलन सफल हुन्छ। त्यो चेतना कुनै पनि आन्दोलनलाई सफल बनाउनको निम्ति सबैभन्दा पहिले त्यो चेतनामा परिवर्तन आउनुपर्छ। त्यसले गर्दा अहिले यो पहिलो फर्स्ट लटमा भएको हाम्रो आन्दोलनले कम्ती पनि हाम्रो समुदायमा एउटा चेतनाको अभिवृद्धि भएको छ। अहिले तपाईँ देख्दै हुनुहुन्छ नि, अहिले तपाईँ मौन देख्नुहुन्छ तपाईँ, तर त्यो तपाईँ हेर्नुहोस् त पाँच थरमा तपाईँको मिलुङको विषयमा त्यत्रो ठुलो आन्दोलन भइरहेछ, तपाईँको पाथिवारा मुकुमलुङको विषयमा भइरहेछ, त्यसै गरेर तपाईँको काठमाडौँमा तपाईँको खोकनाको त्यत्रो काण्ड भइरहेछ, होइन। अब हिजो अस्ति भर्खरै मात्रै केही दिन अगाडि मात्रै झन्डा जल्यो, त्यो पनि पहिचान र संस्कृतिकै लडाइँ हो। पहिचान र संस्कृति अब किनभने नेपालको झन्डाले एउटै मात्रै हिन्दू खस आर्यको संस्कृति झल्किने भएको झन्डा भएको हुनाले भनेर चाहिँ तपाईँको झन्डै जलाउने काम भयो, होइन। यो सबै के हो त भन्दा अब त्यो चेतनाले त्यो चेतना बन्यो, चेतनामा रूपान्तरण भयो, चेतनामा परिवर्तन आयो। चेतनामा परिवर्तन आएपछि त्यो परिवर्तित चेतनाले अनि विद्रोह गर्छ, त्यो विद्रोह मात्रै तपाईँको एउटा सफलतामा पुग्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको पहिचानको आन्दोलनहरू, पहिचानको विद्रोहहरू तपाईँको अब सुसुप्त होइन, अब सशक्त रूपले तयारी भएर अगाडि बढेर आउँदैछ। तपाईँलाई यहीँ तलतिर थाहा होला के अरे तपाईँहरूकोदेखि अलिक तल तपाईँहरूको त अहिले त कुन गाउँपालिका पर्छ?
बिर्तामोड नगरपालिका।
बिर्तामोड नगरपालिका होइन। केचन कबलको त्यो पहिलेको जुन बनियानी भन्ने छ, त्यो बनियानी चोकलाई अहिले तपाईँको त्यहाँको खास गरी आदिवासी, यहाँ झापाको आदिवासी भनौँ न है, यहाँको आदिवासी तपाईँको कोच राजवंशी भयो, गणेश भयो, गनगाई भयो लगायतले चाहिँ अब मिलेर अहिले उनीहरूले त्यहाँ चाहिँ तपाईँको त्यो बनियानी चोकलाई चाहिँ अहिले उनीहरूले चाहिँ तपाईँको उनीहरूको आफ्नो एउटा संस्कृति रहेछ, एउटा चाड होइन, हुक्का हुक्की भन्ने।
हजुर हजुर।
अहिले उनीहरूले त्यो चोकको नाउँ हुक्का हुक्की भनेर स्थापित गरेको छ, बोर्ड राखेको छ। अहिले त्यहाँ विवाद भएको छ, उनीहरू सङ्घर्षको लागि तयारी भएको छ। त्यसले गर्दाखेरि अहिले तपाईँको यो पहिचान र तपाईँको संस्कृति, आफ्नो पहिचानको विषयमा आन्दोलन तपाईँको सुसुप्त होइन, अब बिस्तारै बिस्तारै फेरि सशक्ततातिर उन्मुख चाहिँ भएको छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँले यो कुरा गरिराख्दाखेरि तर यहाँ आम नेपालीमा चाहिँ के छ भन्ने कुरो, यो चाहिँ तपाईँको एउटा जातीय कुरो, जातीय मुद्दा हो। यसले चाहिँ तपाईँको देशलाई चाहिँ भड्काउँछ, यसले चाहिँ यो यति मजाले मिलिरहेको समाजलाई चाहिँ खलल पुर्याउँछ भन्ने आरोप पनि लगाउँछ नि। के हो यसमा चाहिँ तपाईँ के छ विचार? के हो साँच्चै यो चाहिँ पहिचानको आन्दोलनले चाहिँ यो हाम्रो यो अहिले मिलेर रहेको समाजलाई चाहिँ साँच्चै नै असर पुर्याउने हो?
यो यसो अहिले तपाईँले देख्नु भएको छ संसारमा, तपाईँ नेपालमा, खास गरी नेपालमा हिन्दू, खस आर्य र गैर हिन्दू अथवा नेपालको आदिवासी जनजाति, मधेसी र दलित, यो तिनवटा समूहको बिचमा अहिले तपाईँको ठुलो विवाद छ, आन्दोलन चर्किन्छ। त्यो विवाद र त्यो आन्दोलन भनेको पहिचान र संस्कृतिको बारेको विवाद र आन्दोलन नै हो। यो यहाँ मात्रै होइन, तपाईँ इन्डियामा तपाईँको त्यत्रो बाबरी मस्जिद ढलिरहेको छ, त्यहाँ अयोध्यामा त्यत्रो ठुलो हिन्दू र मुस्लिमहरूको लडाइँ छ। आज तपाईँ हिजो अस्ति भर्खरै मात्रै तपाईँले कति यो अहिले अगस्त आज कति कति हो तपाईँको यो के अरे आज अगस्त जुलाई मा वाला त्यो घटना भयो अमेरिकामा, तपाईँको त्यत्रो देख्नुभयो।
24 तारिक
अमेरिका जस्तो मुलुकमा, अमेरिका जस्तो तपाईँको मानव अधिकार भन्ने ठाउँमा, अमेरिका जस्तो तपाईँको लोकतन्त्रको वकालत गर्ने मुलुकमा होइन, जहाँ चाहिँ तपाईँको प्रजातन्त्रको चाहिँ व्याख्या गर्ने तपाईँको के अरे त्यहाँको चाहिँ पहिलेको राष्ट्रपति अब्राहम लिङ्कनको मुलुकमा के भयो भन्दा तपाईँको एउटा दिनदहाडै एउटा ठुलो एउटा सडकको सडकमा तपाईँ त्यो भिडियो तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो सडकमा एउटा गोरा, त्यो पनि तपाईँको एउटा गुन्डा डकायत कुनै चोर डाकाले गरेको भए एउटा कुरा हुन्थ्यो होइन।
अब्राहम लिङ्कन।
राज्यको पुलिसले, राज्यको वर्दी लगाएको पुलिसले होइन एउटा कालोलाई काला जाति भनेर तपाईँको बिच सडकमा तपाईँको खुट्टाले गुँडाले पुरा तपाईँको थिचेर त्यहाँ चाहिँ नि उसलाई मारियो, प्लिज प्लिज भन्दा भन्दै मारियो। अझ मलाई त त्यो भिडियो हेर्दा हेर्दा के लाग्यो भने तपाईँको त्यहाँ एउटा पुलिस अफसर चाहिँ वरपर आउँदै घरिघरि यसो आएर हेर्छ अनि फेरि जान्छ, मऱ्यो कि छैन, किनभने त्यहाँ मान्छे मरिराखेको छैन, त्यहाँ कालो मरिराखेको छ भन्ने खालको तपाईँको त्यहाँ उनीहरूको त्यो सबै हेर्दाखेरि त्यस्तो खालको बुझिन्छ। आज त्यहाँ अमेरिका जस्तो मैले अघि भने जहाँ जुन ठाउँबाट तपाईँको प्रजातन्त्रको परिभाषा गरियो, त्यो परिभाषा गर्ने राष्ट्रपति अब्राहम लिङ्कनको मुलुकमा आज त्यस्तो भइरहेछ। यो यहाँ लिम्बुवानको मुद्दा उठेर भएको हो र त्यो त्यसरी समाजबिचको जुन अन्तर्द्वन्द्व छ, जुन समाजबिचको जुन एउटा जुन किसिमको एउटा अन्तर्द्वन्द्व छ, त्यो तपाईँको त्यो लिम्बुवान आन्दोलन उठेर हामीले उठाएको नाराले त्यो समाजमा त्यस किसिमको विखण्डन अथवा त्यस किसिमको अन्तर्विरोधहरू जन्मेको भन्ने जसले भनेर भन्यो भने तपाईँले भन्नुभयो त्यो सब हावादारी कुरा हो। त्यही भन्नाले गर्दा यो स्थिति भएको। तपाईँको कुनै पनि एउटा समाजलाई परिचालन गर्ने एउटा दर्शन हुन्छ, विचार हुन्छ। एउटा दर्शन विचारले समाजलाई गाइड गरेर अगाडि बढाएको हुन्छ। त्यो अहिलेसम्मको तपाईँले देख्नुभएको विश्वको तपाईँको प्रभावी रूपमा रहेको दर्शन विचार भनेको एउटा पुँजीवाद, उदारवाद पुँजीवाद हो, एउटा उदारवाद हो भने अर्को तपाईँको मार्क्सवाद हो। मार्क्सवाद र पुँजीवादले अन्तिम समाजको परिकल्पना गरेकै के हो भन्दाखेरि तपाईँको अन्तिम उनीहरूको समाजको परिकल्पना भनेको खालि महिला अनि पुरुष, महिला र पुरुष मात्रै भएको समाजको परिकल्पना हो। असलीमा भन्ने हो भने मार्क्सिजमहरूको पनि त्यही हो र उदारवादीहरूको पनि अन्तिम लक्ष्य त्यही हो। तपाईँ भन्नुहोस् कति पुस्ता बित्यो, उदारवादीहरूको कति पुस्ता बित्यो, मार्क्सवादीहरूको कति पुस्ता बित्यो होइन? तपाईँको कार्ल मार्क्स बित्यो, लेनिन बित्यो, स्टालिन बित्यो, माओ बित्यो, कति बित्यो बित्यो, कति पुस्ता बित्यो। खै त तपाईँको जातिपाती भन्ने चाहिँ जातहरू जे जति छ त्यो सबै समाप्त गरेर महिला र पुरुष मात्रै बनाउन सक्यो? त्यो सकेन। त्यो नसक्ने कुरा पनि हो, फेरि त्यो सक्ने कुरै थिएन के। त्यसकारण म जहिले हामी के भन्ने गर्छौँ, हामी के भन्ने गर्छौँ भने तपाईँको यो जातपातलाई तपाईँको मास्नुपर्छ, यसलाई अगाडि बढ्नु दिनु हुँदैन भनेर ढाकछोप गरेर जबरजस्ती बस्नु भनेको तपाईँको आफ्नो पेटभित्रको आन्द्राको अल्सरलाई पालेर राख्नु जस्तो मात्रै हो। त्यो पछि गएर क्यान्सरमा रूपान्तरण हुन्छ। क्यान्सरमा रूपान्तरण भएको दिन के हुन्छ तपाईँको के अरे देख्नुभयो होला नि तपाईँको यो के अरे उसको युग उसमा जुन उसतिर त ठुल्ठुलो युद्ध भयो नि, जातीय युद्ध, वास्तवमा अन्तिममा गएर परिणाम त्यसरी निस्किन्छ है। त्यसले गर्दाखेरि हाम्रो भनाइ के भन्छौँ भने, हामी के भन्छौँ भने यसलाई तपाईँको राजनीतिक रूपले यो विविधतालाई, यो बहुल समाजलाई यसको राजनीतिक व्यवस्थापन गर्नुपर्छ। त्यो उदारवाद र तपाईँको मार्क्सवादीहरूले भनेको जस्तो त्यो जातलाई समाप्त पारेर महिला र पुरुष मात्रै बनाउँछौँ भनेर तपाईँको भाग्ने काम गर्नु हुँदैन। यसलाई राजनीतिक एउटा यसको यो समाजलाई, बहुल समाजलाई एउटा राजनीतिक व्यवस्थापन गर्नुपर्छ। त्यसको निम्ति चाहिँ त्यो सबैभन्दा श्रेयस्कर चाहिँ त्यो हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसरी तपाईँको यो आफ्नो आफ्नो पहिचानको कुरा उठाउँदाखेरि तपाईँको साम्प्रदायिक भयो, यसले समाजमा विखण्डन ल्यायो भनेर भन्ने जस्तो हावादारी कुरा केही पनि होइन। त्यसो हो भने म तपाईँलाई एउटा कुरा भनौँ है, अहिले तपाईँको नेपालमा कम्युनिस्टको सरकार छ नेपालमा।
दुई तिहाई लगभगको सरकार छ। हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओली जीवनभर कम्युनिस्ट भएको मान्छे उनी जीवनभर। तपाईँलाई थाहा होला, तपाईँ जतिको पढा लेखालाई होइन, मार्क्सवादीहरू कम्युनिस्ट भनेको के हो भन्दा जो चाहिँ मार्क्सिजममा निष्ठावान हुन्छ, मार्क्सिजममा निष्ठा राख्छ, निष्ठावान हुन्छ, त्यो मान्छे नै के हुन्छ भन्दा कम्युनिस्ट हुन्छ भन्ने भनाइ। जो कम्युनिस्ट हुन्छ त्यो कम्युनिस्ट चाहिँ तपाईँको धर्म मान्दैन, धर्म भनेको अफिम हो भन्छ। यही होइन मान्यता?
यही हो।
मान्यता त यही हो नि। तर अहिले तपाईँ हेर्नुहोस् त, तपाईँ हाम्रो प्रधानमन्त्री के गर्दैछन् भन्दा, तपाईँ हाम्रो कम्युनिस्टको प्रधानमन्त्री के गर्दैछन् भन्दा उनी अहिले तपाईँको के अरे ठोरीमा अयोध्या होइन, त्यो पनि उता इन्डियामा चाहिँ भएको अयोध्या चाहिँ त्यो नक्कली भयो अरे।
अयोध्या, अयोध्या।
त्यसले गर्दाखेरि उनको दाबी नै के छ भन्दा सक्कली अयोध्या चितवन स्थित ठोरीको नजिक कहाँ त्यहाँनिर छ सक्कली अयोध्या र राम नेपाली हो भनेर उनको दाबी छ। अहिले उनी कम्युनिस्टको मान्छे अब कतातिर लाग्यो त प्रधानमन्त्री भन्दा आफ्नो सारा शक्ति लगाएर उनी अहिले के गर्दैछन्, अब हिन्दू पहिचान र संस्कृतिलाई स्थापित गर्न लागि परेको छ। के त्यो उहाँको कार्यले तपाईँको विखण्डन ल्याएन त? यदि त्यसलाई विखण्डन मान्ने हो भने विखण्डन ल्याएन। तर हाम्रो भनाइ के हो भने त्यसरी एउटा मात्रै पहिचान, एउटा जाति, एउटा संस्कृति, एउटा धर्म संस्कार, एउटा संस्कृतिको मात्रै तपाईँको स्थापना गर्ने, अरूको चाहिँ मेटाउँदै जाने, अरूको चाहिँ उखेल्दै फ्याँक्ने यो काम हो भने चाहिँ त्यो चाहिँ साम्प्रदायिक हो, त्यसले समाजमा विखण्डन ल्याउँछ। त्यसकारण हामी के भन्छौँ भने अब एकमात्रै विकल्प के हो भन्दाखेरि त्यो चाहिँ बहुल राष्ट्र राज्यको आवश्यकता छ। अब यो मुलुकमा एउटा बहुल राष्ट्र राज्यको लागि सामुदायिक समाजवादको निम्ति तपाईँको अब जरुरी भइसकेको छ। अब यो मार्क्सवाद, यो उदारवादले यहाँ काम दिँदैन। अब यो समाजलाई व्यवस्थापन गरेर चलाउन सक्ने तपाईँको त्यो दर्शन भनेको आदिवासीवाद, बहुल राष्ट्रवाद होइन, बहुल राष्ट्रिय लोकतन्त्र र सामुदायिक समाजवादभन्दा अर्कोबाट सम्भव छैन। किनभने स्वयं उहाँ गइसक्नुभयो। केपी ओलीले तपाईँको रामको कुरा उठाउनु भनेको एउटा समुदायवादको कुरा हो
तपाईँ यो भन्दै गर्दा यो कुरा त जनताहरू त भन्छन् यो त इन्डियालाई काउन्टर दिएको, उहाँ त एकदम राष्ट्रवादी, इन्डियालाई चाहिँ एकदम काउन्टर दिएको, इन्डियाले चाहिँ बुद्ध हाम्रोमा जन्मेका हुन्, इन्डियामा जन्मेका हुन् भनेर त मोदीले भने, त्यसको काउन्टर दिएका भनेर जनताहरूले बुझाएका छन् त। तपाईँ के भन्नुहुन्छ यसलाई?
होइन। त्यो कसरी काउन्टर हुन्छ, कसरी काउन्टर हुन्छ? अहिलेसम्म तपाईँको यो अहिले योभन्दा पहिले रामको कुरा उठेको थिएन, अनि योभन्दा पहिले सीताको कुरा उठाएको थिएन, योभन्दा पहिले अयोध्याको कुरा उठाएको थिएन होइन। त्यसले गर्दाखेरि यो तपाईँको त्यो इन्डियाको काउन्टर भनेर यो काउन्टरको रूपमा उठाएको भन्ने जस्तो हास्यास्पद केही पनि होइन। काउन्टर त्यतिखेर हुन्छ जतिखेर तपाईँको लिपुलेकबाट जो सेनाहरू बसेको छ, भारतीय सेना, त्यो सेना हटाउने काम गरोस् न त, त्यसको निम्ति तयारी गरोस् न, त्यसलाई हामी काउन्टर मान्छौँ होइन। तर तपाईँको एकातिर कोरोनाले मान्छे चाहिँ नि तपाईँको एकदम असहज अवस्थामा छ, दुनियाँको तपाईँको व्यापार उद्योग बन्द सबै तपाईँको चौपट्ट भएको छ होइन। अब अर्कोतिर तपाईँको कालापानीमाथि लिपुलेकमा तपाईँको आएर भारतले चाहिँ नि वर्षौँ पहिलेदेखि तपाईँको सेना राखिया छ होइन। अब त्यो कुराहरूलाई पुरै छोडेर होइन, पुरै व्यवस्था गरेर अनि अहिले चाहिँ नि ऊ चाहिँ के अरे भन्दा सक्कली अयोध्या र राम चाहिँ नि स्थापित गर्न लागिरहेछ, त्यो पनि काउन्टर हुन्छ।
जनता त भन्छन् उहाँ के परे केपी शर्मा ओलीको नेतृत्वमा नक्सा पनि ल्याए, यता चाहिँ भारतलाई चाहिँ राम्रो चाहिँ झड्का दिए भनेर चाहिँ सोचिरहेका छन् जनताहरू। के यो भ्रम हो त? यो केपी चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ राष्ट्रवादी होइनन् भन्ने कुरा?
यो होइन, यो एकदम कोरा राष्ट्रवाद हो, यो एकदम कोरा राष्ट्रवाद हो। यदि यो साँच्चा राष्ट्रवाद, सही राष्ट्रवाद हुन्थ्यो भने तपाईँको केपी ओली अहिले मात्रै प्रधानमन्त्री भएको हो र?
केपी ओली अहिले मात्रै तपाईँको मन्त्री भएको हो र? केपी ओली आजभन्दा 10 वर्ष पहिले तपाईँको परराष्ट्र मन्त्री भएको होइन? केपी ओली आजभन्दा तपाईँको पहिले पनि प्रधानमन्त्री भएको होइन र? त्यतिखेर चाहिँ उनलाई के त्यो काला पानी हाम्रो हो भन्ने कुरा थाहा थिएन अरे? कि मलाई थाहा थिएन भन्ने भन्नु पर्यो नेपाली जनताको अगाडि? थाहा थियो भने उसले किन बोलेन त्यतिखेर चाहिँ? अनि एउटा त्यो अर्को कुरा, ऊ साँच्चैको राष्ट्रवादी नै हो भने उसले चाहिँ तपाईँको अहिलेसम्म त्यो काला पानीमा भएको जुन भारतीय सेना छ त्यो सेनाहरूलाई हटाउने उसले तयारी के गरेको छ त्यो देखाओस् न त, त्यो भन्नुहोस् न त, तयारी के गरेको छ? सेना तयारी गरेको छ कि होइन? सबै तपाईँको नेपाली जनतालाई तपाईँको अब यसको निम्ति तपाईँको यसरी जानुपर्छ भनेर उसले कुनै एउटा तपाईँको एउटा मार्गनिर्देशन तयार गरेको छ कि के छ? नक्सामा थपिदिएको छ, नक्सामा हालिदिएको छ। अब तपाईँको कमाइ खेती उसले खाएको छ, भारतले खाएको छ। योभन्दा हास्यास्पद, योभन्दा तपाईँको उटपटाङ अर्को के हुन्छ तपाईँ भने? त्यसले गर्दा म भन्छु यो जबसम्म त्यहाँबाट सेनालाई हटाइँदैन, जबसम्म त्यहाँ स्वतन्त्र रूपले अहिले तपाईँ सुनिरहनु भएको छ त्यहाँ नेपालीलाई प्रवेशै निषेध छ अरे। त्यसकारण जबसम्म तपाईँको त्यहाँ नेपालीहरूले त्यसलाई स्वतन्त्र रूपले उपभोग गर्न पाउँदैन नि, तबसम्म यो केपी ओलीको यो जे काम गरेको छ यो भनेको उटपट्याङ राष्ट्रवादभन्दा अर्को केही पनि होइन, केही होइन।
उहाँ त भन्नुहुन्छ म जतिको चाहिँ भारतसँग चाहिँ लड्ने बोल्ने, भारतको विरुद्ध बोल्ने कोही पनि छैन, कसैको दम छैन भनेर भन्छन् नि त।
होइन, यो भन्छन् भन्ने कुरा त मैले अघि भने, भन्छन् भन्ने कुरासँग त मेरो भन्नु केही पनि छैन। तर सत्य कुरा के भइरहेछ यो त सबैले बुझेका छौँ नि। महाकाली बेच्ने काम कसले गरेको? कोशी बेच्ने काम कसले गरेको? होइन? त्यसले गर्दाखेरि यो सबै यहाँको खोला नाला बेच्ने कुरामा तपाईँको हिजो तपाईँको महाकाली चाहिँ नि तपाईँको बेच्ने बेलामा तपाईँको संसदबाट पास गर्दै बेलामा तपाईँको पार्टी एमाले पार्टीलाई फुटै फुटाइकन तपाईँको पारित गराएको हुन्, यो त सबै साँची छन्। त्यसकारण मैले देखेको कुरा के हो भने यसरी यो अहिले भन्यो भन्ने कुरा भन्दा पनि सत्य के भएको छ त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण अहिलेसम्म जति पनि राष्ट्रघात भएको छ भने यही एमाले पार्टीबाट भएको छ, यही नेपाली यो देशको नेपाली काङ्ग्रेस भन्ने पार्टीबाट भएको छ। अब यो त कस्तो देखियो भने अब हुन त अहिले त जनताले धेरै बुझे, यो त के रहेछ भने काङ्ग्रेस सत्तामा पुग्दा एमाले गरेको राष्ट्रघात र गद्दार जति जति उसले भ्रष्टाचार गरेको छ, जति उसले चाहिँ नि बदमास गरेको छ होइन, उसले जे जति तपाईँ फटाइ गरेको छ त्यो फटाइको ढाकछोप गर्ने यिनीहरूको भित्र योजना त अब अहिले जनताले थाहा पाउँदैछन् होइन। अनि जब तपाईँको एमाले माथि कम्युनिस्ट अथवा कम्युनिस्टहरूमाथि सत्तामा पुग्छ अनि त्यो काङ्ग्रेसले गरेको जुन गद्दारी राष्ट्रघाती जे जे छ होइन त्यसको ढाकछोप फेरि कम्युनिस्टले गर्ने। तपाईँले देख्नु भएको छ एक दिन यो कङ्ग्रेसले शेरबहादुरले चाहिँ यसो गरेको गर्यो चाहिँ अथवा सिंहदरबार र बालुवाटारको जग्गा चाहिँ उ गर्ने कुरामा यसो गर्यो भनेर उनीहरूले भनेर एक दिन समाचार थुन्या छ, एक घन्टा थुन्या छ अनि उसले गरेको बदमास उसले सत्तामा पुग्दा उसले ढाकछोप गर्ने, उसले बनाएको काङ्ग्रेस पुग्दा कम्युनिस्टको ढाकछोप गर्ने, कम्युनिस्ट पुग्दा काङ्ग्रेसको ढाकछोप पुग्ने।
छैन।
त्यसकारण मैले दिएको यहाँ एउटा निष्पक्ष साँच्चै तपाईँको यो मुलुकमा एउटा चाहिँ नि तपाईँको यो पार्टीहरूभन्दा फरक शक्ति पुग्नुपर्छ अनि यिनीहरूलाई पटापट समातेर जेल हाल्नुपर्छ। त्यो रोगले पिण्ड महापिण्ड होस् तपाईँको यो अर्को इलेक्सनमै तपाईँको नयाँ शक्ति हामी जस्तो तपाईँको फरक पहिचानको मुद्दा उठाउनेहरू पुग्यो भने तपाईँको यी सबैलाई समातेर जेल हाल्नुपर्छ।
यो पहिचानको मुद्दा तपाईँको यो
यो त बडा विचित्र छ। उसले चाहिँ केपी ओलीले चाहिँ रामको कुरा उठाउँदा चाहिँ समुदायवादी कुरा नहुने, हामीले चाहिँ तपाईँको हाम्रो संस्कृतिको कुरा उठाउँदाखेरि चाहिँ त्यो चाहिँ साम्प्रदायिक हुने। अनि तपाईँको केपी ओलीले तपाईँको केक काटेर झन्डा चाहिँ देशै केक काटेर खाँदाखेरि त्यो राष्ट्रघाती नहुने। अनि एउटा तामाङ केटाले तपाईँको एउटा अभिनय उसले नाटक देखाउँदा त्यो चाहिँ तपाईँको के हुने, राष्ट्रघाती हुने होइन। अनि उसलाई कानुन लाग्ने, उसलाई कानुन नलाग्ने।
हिजो तपाईँको माओवादीमा लागेर वास्तवमा भन्ने हो भने के चाहिँ गर्यो? सबैभन्दा ढाँटेर सर्वस्व मुलुक लुटेर तपाईँको लिने मान्छे आज पनि ठुलो कुरा गरेर हिँडिरहेछ। यिनलाई तपाईँको यिनीहरू भनेको त साँच्चै हुन यिनलाई त जेल हाल्नुपर्ने हो। यतिखेर यिनीहरू सबै जेलमा हुनुपर्ने हो। जनतालाई ढाँट्ने, लुट्ने, छोप्ने, मुलुकलाई राष्ट्रघाती काम गर्ने भए के छ? मैले अघि भने नि, हेरौँ न त, डकुमेन्ट हेरौँ न, होइन? यो मुलुकमा सुगौली सन्धिमा यो मुलुक बेच्ने कामदेखि लिएर यता कसले सन्धि गरेको छ, मुलुकमा राष्ट्रघाती सन्धि भएको जे जे छ त्यो कसले गरेको छ त्यो गरौँ न, हालौँ न जेल। हामीले गरिरहेको छ भने हामीलाई जेल हाले भयो, होइन? होइन भने तपाईँको गर्यो अरे भन्यो अरे भनेर चाहिँ त्यो हुँदैन कि मैले देखेको कुरा।
ए पहिचानको कुरा उठाउने तपाईँको डाक्टर बाबुराम भट्टराईलाई त जनता, आम जनताहरूले त लेन्डुप दोर्जे ए पो भन्छन् त, के लेन्डुप दोर्जे नै हुन् नि?
त्यो त ठिक हो, हो त, त्यो त लेन्डुप डोर्जे त हो त नि, त्यो त लेन्डुप डोर्जे भन्दा पनि खेरो भएको हो नि। त्यो किन भन्नुहुन्छ भने म त बाबुराम भट्टराई भन्नुहोस्, तपाईँको त्यो अथवा कुनै पनि भन्नुहोस् न, बाबुराम भट्टराई, तपाईँको प्रचण्डदेखि लिएर यो कुनै पनि भन्नुहोस् के, यिनीहरू भनेको तपाईँको यो गद्दार हुन् के, यिनीहरू महागद्दार हुन्। यिनीहरू जस्तो तपाईँको मुलुकलाई ठग्ने, जनतालाई ढाँट्ने, जनताको रगत र पसिना खाने त अरूको किन लेन्डुपे होइन? ठिक त भन्यो जनताले, लेन्डुपे त हो त। किन त तपाईँ भन्नुहोस् त, दोस्रो संविधान सभामा संविधान सभाको संवैधानिक प्रमुख उसलाई बनाइएको थियो, के अरे बाबुराम भट्टराईलाई। बाबुराम भट्टराईले त्यतिखेर तपाईँको यो जति पनि आदिवासी जनजाति जस्तो लिम्बुवानसँग सहमति भएको थियो, 5 बुँदे सहमति होइन, अरू अरू सभा भएको थियो, तपाईँको खम्बुवानसँग भएको थियो, तामाङ सालिङसँग भएको थियो, नेवासँग भएको थियो। यो सबै सहमतिहरूलाई जब तपाईँको यो सबै सहमतिहरूलाई कार्यान्वयन गर्ने भनेर संविधान लेखे, कार्यान्वयन संविधान लेखिँदा यो सबै कार्यान्वयन हुन्छ भन्ने कुरा, यो सबै कुरालाई तपाईँको संविधानमा समेटेर संविधान बनाउने भनेर चाहिँ तपाईँको अथेन्टिक रूपमा संवैधानिक सभापतिको रूपमा चाहिँ संवैधानिक प्रमुख चाहिँ तपाईँको बाबुराम भट्टराईलाई बनाएको थियो। बहाना चाहिँ के अरे भने भुइँचालो आयो अरे, भुइँचालोलाई बहाना बनाएर अनि यिनीहरूले चाहिँ तपाईँको आदिवासीलाई झुक्क्याएर अनि आदिवासीहरूको अधिकार र पहिचानलाई त्यहाँनिर नसमेटिकन तपाईँको एउटा प्रतिगमनकारी अथवा खस आर्यहरूको एउटा संविधान चाहिँ जारी गरेको छ। त्यही कारण अहिले कसले मानेको छ यो संविधानलाई? साँच्चै भनौँ भने होला कोही कोही स्वार्थीले माने होला होइन, एमालेको त नि तपाईँको त्यहाँ एमालेको पार्टीको तपाईँको झोला बोकेर भात खानेहरूले माने होला होइन, केपी ओलीको त्यहाँनिर झोला बोकिदिएर तपाईँको केपी ओलीको डढाल्नु कन्याएर चाहिँ भात खानेहरूले माने होला होइन। होइन भने यो संविधान तपाईँ त्यसले यिनको के विश्वास हो तपाईँ भन्नुहोस् न। 46 साल 45-46 सालको संविधान सबैभन्दा उत्कृष्ट संविधान हामीले बनायौँ भनेर ड्याङ्की ड्याङ छाती ठोक्ने भनेको यही तपाईँको माधव नेपाल, यही तपाईँको केपी ओली, यही सूर्यबहादुर के अरे शेरबहादुर देउवा, यिनै होइनन्, यिनीहरू नै होइन। तपाईँ भन्नुहोस् त, गिरिजा प्रसाद कोइराला मरेर गए पनि होइन, गिरिजा प्रसाद कोइराला यिनीहरू नै होइन। 46-47 सालको 47 सालको संविधान हामीले जुन ल्यायौँ त्यो संसारमै सबैभन्दा उत्कृष्ट संविधान हो। यतिको उत्कृष्ट संविधान त कुनै देशमा छैन भनेर चाहिँ तपाईँको हुकाङ गर्दै हिँड्ने त यिनै होइनन्। गिरिजा प्रसाद कोइराला मर्यो होला, तर माधव नेपाल त जिउँदैछ, केपी ओली अहिले पनि प्रधानमन्त्री छ होइन, झलनाथ खनाल अहिले पनि जिउँदैछ होइन, जिउँदैछ नि यिनीहरू। शेरबहादुर देउवा अहिले पनि बाटोमा हिँडिरहेछ, रामचन्द्र पौडेल अहिले पनि ठुलो कुरा गरेर बसिरहेछ, सबै थाहा छ नि होइन। त पछि गएर फेरि यिनीहरूले भने 2047 को संविधान खारिज गर्नेमा लाग्ने फेरि यिनीहरू नै हो। त उनीहरूलाई यो जनतालाई यो भनिरहनु आवश्यक ठानेन। 47 को संविधान हामीले किन संसारकै सर्वोत्कृष्ट संविधान बन्यौँ अनि अहिले किन फ्याँक्नु पर्यो त्यो पनि भन्नु परेन के यिनीहरूले। के अरे भन्दा माओवादीलाई व्यवस्थापन गर्नु पर्यो अरे भन्यो अरे चाहिँ उ गर्यो। अनि पछि आएर के भन्यो तपाईँको, ल भूकम्पलाई व्यवस्थापन गर्नु पर्यो, भूकम्प आयो, दैवी प्रकोप आयो। अब दैवी प्रकोप भन्यो भनेर दैवी प्रकोपको बहाना गरेर अनि हामीसँग भएको सम्झौता सहमति अथवा उनीहरूले बनाएको जुन अन्तरिम संविधान थियो त्यो अन्तरिम संविधानलाई टोकरीमा फ्याँकेर यिनीहरूले चाहिँ एउटा प्रतिगमनकारी अहिले संविधान बनाएको छ। र मलाई के लाग्छ भने यो उनीहरूले जे गर्यो नि त्यो अन्तरिम संविधान जो सहमति सम्झौता भएको छ त्यसलाई अनायासै एउटा चाहिँ दैवी प्रकोप आयो भन्ने बहानामा टोक्रेर टोकरीमा फ्याँकेर यिनीहरूले जुन अहिलेको संविधान ल्याएको छ यसको मूल्य धेरै महँगो तिर्नुपर्छ, गफ गर्नु पर्दैन। मलाई जहाँसम्म त्यस्तो लाग्छ। त तपाईँ अहिले के अरे ताप्लेजुङमा तपाईँको मुकुमलुङ हुनुपर्छ भनेर तपाईँको आन्दोलन गर्ने के सबैले तपाईँको हिजो यही केपी ओलीलाई, यही केपी ओली प्रधानमन्त्री यसैको पार्टीलाई भोट दिने त हो नि तिनीहरू। त किन अहिले उनीहरूको विरुद्धमा, उसको विरुद्धमा उनीहरू उफ्रिरहेछ त? अहिले त पाँच थरको तपाईँको मिलुङ झरनाको लागि तपाईँको जति उफ्रिरहेछ तिनले के यिनलाई भोट नदिएर भोट दिया हो नि त, किन अहिले उफ्रिरहेछ त भन्दा संविधान जारी गरेर मात्रै त हुँदो रहेछ नि त। मान्छेको चाहना, मान्छेको इच्छा, मान्छेको तपाईँको उसको कुरा जबसम्म समेटिँदैन तबसम्म तपाईँको संविधान जारी गरेर तपाईँको आफ्नो मुखले सत्तामा बसेर ठुलो कुरा गरेर मात्रै हुँदैन नि, होइन? सत्तामा बसेर ठुलो, सत्तामा पावर हुँदा मात्रै ठुलो कुरा त बसेर त भएन नि। त्यसले गर्दाखेरि मलाई लाग्छ एक दिन यिनीहरू जेलमा नि कोचिने दिन यो मुलुकमा आउनुपर्छ। यिनीहरू जेलमा कोचिने दिन नआएसम्म तपाईँको यहाँ हुनेवाला केही पनि छैन।